पाँचथरको तुम्बिया गाउँपालिका स्थित तमोर करिडोर सडक खण्ड अन्तर्गत लखुवा देखि मौवा सम्मको मोटर बाटो स्तरोन्नति तीव्र रूपमा निर्माण भइरहेको छ। लखुवा दोभान तमोर करिडोर सडक खण्डदेखि मौवासम्मको सडक निर्माण खरीढुङ्गा गोलाधार जेबी निर्माण सेवाले गरेको हो। निर्माणाधीनमा रहेको मोटर बाटोको कुल लम्बाइ 14 किलोमिटर 909 मिटर रहेको छ। प्रदेश सरकार भौतिक विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय, पूर्वाधार विकास मन्त्रालय, कोशी प्रदेश अन्तर्गत जम्मा रकम 45,82,48,380मा सो कम्पनीले ठेक्का पारेर निर्माण सुरु गरेको सम्झौतामा उल्लेख छ। तमोर करिडोर लखुवा खण्डदेखि मौवासम्मको सडक निर्माण हालसम्म ग्राभेल, नाली, मेसनरी वाल निर्माण भइरहेको छ। यस सडकले पाँचथरको सप्तमीदेखि मौवा, आङ्ना, हाङ्गुम र ओलने साथै अन्तरपालिका अन्तर्जिल्ला आवतजावत गर्न प्रत्यक्ष लाभान्वित हुनेछन्। निर्माणाधीन मोटर बाटो बारेमा स्थानीय के भन्छन् त जिज्ञासा जस्ताको तस्तै।
राम्रो खनिँदैछ, काम पनि राम्रो भइरहेको छ। भविष्यतिर छिटो छिटो पिच भइदियो हुन्थ्यो भन्ने कुरा हो हाम्रो। अहिलेसम्म काम ठिकै गरिरहेको छ। के हुने हो?
कस्तो छ त यो बाटोले लखुवा टु मौवासम्मको जुन यो निर्माण कार्य हुँदैछ, जस्तै ठेकदारको कम्पनी जुन कम्पनी छ त्यो कम्पनीले राम्रै काम गरिरहेछ जस्तो लाग्छ कि ढिलो सुस्ती भइरहेछ कि कस्तो लाग्छ यहाँलाई?
होइन, अहिलेसम्म त अब काम ठिकै नै भइरहेछ। हेर्दा अब राम्रै खनिएको छ बाटो। अब बिचमा यो बर्खामा 2 महिना छुट्टी गरिदियो, त्यति बेला पानीहरू के के प्रब्लम थियो। अब फेरि अहिले सुरुवात भयो। अब काम अहिलेसम्म ठिकै हुँदैछ त, राम्रै लागेको छ हामीलाई चाहिँ अहिलेसम्म। ठिकै छ, ठिकै छ।
राम्रै छ होइन? ल धन्यवाद। साथै जेबी निर्माण सेवाका प्रमुख प्रेम दाललाई प्रत्यक्ष सोधेर सडक निर्माण कार्यमा स्थानीय सरकारवालाहरूको कस्तो सहयोग पाउनु भएको छ त? निर्माण सेवा प्रमुखको भनाई, उहाँ भन्नुहुन्छ, बजेटको सुनिश्चितता भयो भने निर्धारित समय नै सम्पन्न गर्नेछु भन्ने उहाँको दाबी छ।
स्थानीयहरूले सबै आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, जमिन उपलब्ध गराइदिनु भएको छ, विवाद ल्याउनु भएको छैन, त्यो कारणले पनि अगाडि बढाएको सबैबाट सहयोग छ, अत्यन्तै सहयोग छ।
सहयोग छ। र यो बाटो कहिलेसम्ममा सम्पन्न, यहाँकै कम्पनी भनिदिनु न, यहाँको कम्पनीको नाम के हो र?
यो खरीढुङ्गा गोल्बेश्वर जेबीले गरेको काम हो।
हजुर
यो यसको अर्को यो असारपछि अर्को असारसम्म झन्डै म्याद छ।
हजुर,
बजेट सबै सुनिश्चितता भएर सम्भावना रहेछन् असारसम्म कालोपत्रै भइसक्छ।
असारसम्म।
असार।
खरीढुङ्गा गोलाधार जेबी निर्माण सेवाले यस निर्माण कार्यको सम्झौता 2079 साल चैत 29 गतेमा गरेको हो भने प्रचलित नियमअनुसार निर्माण कार्य सम्पन्न 2082 साल जेठ 20 गते गर्नुपर्ने हुन्छ।